जुनै धर्म मान्नेले पनि हामीलाई यस्तो यस्तो हाम्रो माग छ है, यो बोल्नुहोस् है भनेर भन्नुहुन्छ भने त्यो म भन्नेवाला छु।
सबैजनाले ताली बजाउनुहोला, जोरदार ताली श्रद्धालु भक्तजनहरू।
मैले सदनमा के के कुरा राख्नुपर्ने तपाईँहरूले पनि मलाई दिनुहोस् मुद्दाहरू।
यो सूर्यनारायण मन्दिर या प्रतिस्थापन भएको छ होइन, थोरै यसको महिमाबारे थोरै बताइदिनु न।
हजुर, यस्तो दैनिक जीवन प्रारम्भ हुन्छ। त्यसकारणले हामी हाम्रा लागि स्वयं वैदिक सनातन सभ्यतासँग जोडिएका व्यक्तित्वहरूको लागि सूर्यनारायण भगवान प्रमुख देवताको रूपमा मान्नुपर्छ।
हामी फेरि फेरि पनि यो आयोजना वार्षिक रूपमा गर्छौँ।
सङ्घीय सांसद माननीय हर्कराज राईज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले एकचोटि जोरदार ताली बजाइदिनु।
दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला हामीहरू धरान ४ को यो खैरेनीटारमा छौँ। यहाँनिर सूर्य मन्दिर बनाइएको छ, हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र। यहाँ यति बेला भने आज यसको उद्घाटन समुद्घाटन रहेको छ, जसको प्रमुख अतिथिको रूपमा माननीय हर्कराज राई हर्क साम्पाङ आउनुभएको छ र यसलाई भव्यताका साथ उद्घाटन गरिने भनेर आयोजक समितिले जनाएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु।
कम हुन्छ, मेयरको रूपमा सबैले रुचाइदिनु भयो, धेरैले माया गरिदिनु भयो। हाम्रो सङ्घीय सांसद माननीय हर्कराज राईज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले एकचोटि जोरदार ताली बजाइदिनु होला। हर्क साम्पाङ भनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उहाँले धरानलाई एउटा फरक खालको परान थप्नु भएको छ। सो वान मोर टाइम उहाँको लागि सबैले जोरदार ताली बजाइदिनु होला। हाम्रा श्रद्धालु भक्तजनहरू, यो माझमा प्रदेश सांसद हुनुहुन्छ माननीय यशोदा कायस्थज्यू, उहाँलाई आजको यस कार्यक्रममा विशिष्ट।
स्वागत गर्दै म स्वागत स्वागत सुस्वागत भन्दै यति मात्रै होइन, म सबैजनालाई हृदयदेखि प्रणाम र म सबै मधेसी सेवा समाजको तर्फबाट सबैजनालाई म साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। मेरो यो साष्टाङ्ग दण्डवत स्वीकार गरी स्टेजमा हुनुभएका, बाहिर बस्नुभएका सबैजनाले यो सहभागी भइदिनु भएमा हामीलाई यो मधेसी सेवा समाज साह्रै खुसी, अत्यन्त हर्षी र यस्तो भाग्य, यस्तो स्वागत गर्ने मौका फेरि फेरि पनि आओस्। हामी फेरि फेरि पनि यो आयोजना वार्षिक रूपमा गर्छौँ, छठ पूजाको रूपमा गर्छौँ र सबैजना यसरी नै आएर सबैजनालाई हामी स्वागत गर्न पाऊँ भनेर यो सूर्यनाथ भगवान छठी मातासँग हामी सबैको सुस्वास्थ्य, दीर्घायु, चिरायु, सुख शान्ति समृद्धि सुस्वास्थ्यको कामना गर्दै म फेरि पनि स्वागत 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 भन्न चाहन्छु। आजको यो सभामा हामीलाई मेरो मधेसी सेवा समाज वा कुनैलाई केही कसैको प्रति कुनै किसिमको गुनासो छैन। सबैजनाले नै जहाँ जाँदाखेरि गर्नुहोस् गर्नुहोस्, हामी साथ दिन्छौँ। सबैजनाले दिनुभयो साथ, हामीले यो साथ पाउँदाखेरि साह्रै खुसी।
सूर्यनारायण भगवानको प्राण प्रतिष्ठा पूजा एवं समुद्घाटन कार्यक्रममा चाहिँ नि यहाँहरू सबैजनालाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, प्रमुख अतिथि आइपुग्नु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ होला भनेर हामीलाई जानकारी प्राप्त छ। म चाहिँ अलि हतार किन भइरहेको छ भने अहिले काठमाडौँ जानुपर्ने, भोलि हाम्रो सदनको बैठक छ, अनि प्लेनले चाहिँ नपर्खेला कि जस्तो लागेर म जानको लागि अलि हतार हतार भएको जस्तो भएको छ। म अत्यन्त खुसी छु यो मन्दिर स्थापना गर्नका लागि मैले शिलान्यास गर्ने सौभाग्य पाएको थिएँ र आज उद्घाटन समारोहमा पनि उपस्थिति जनाउने मैले सौभाग्य पाएँ। सूर्यनारायण है भन्ने बित्तिकै यो ब्रह्माण्डको सृष्टिकर्ता भन्ने बुझ्नुपर्छ। मैले बुझेको कुरा भन्ने हो। विज्ञानले पनि यो ग्रहहरू सबै पृथ्वीदेखि लगायत सबै ग्रहहरू चाहिँ सूर्यबाट नै होइन उत्पत्ति भएका हुन् भन्ने खालको विज्ञानको पनि तर्क छ, त्यो खोज अनुसन्धान छ। त्यसो भएको कारणले गर्दाखेरि हामी पृथ्वीको एउटा सानो प्राणी, हामी पनि सूर्यनारायण भगवानकै अंश हौँ भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि सूर्यको प्रकाश बिना, सूर्यको ताप बिना एउटा बिरुवा पनि उम्रन सक्दैन, हुर्कन सक्दैन, फुल्न फल्न सक्दैन। र त्यही बिरुवाको उत्पादन खाएर हामी बाँच्ने प्राणी, हाम्रो जीवन पनि तपाईँको चाहिँ सूर्य बिना सम्भव छैन। सूर्य प्रकाश हो, सूर्य आस्था हो, सूर्य जीवन हो, सूर्य सबथोक हो। त्यसो भएको कारणले गर्दाखेरि सूर्यनारायण भगवानको मन्दिर यहाँ बनिरहँदाखेरि अत्यन्तै यो ऐतिहासिक, अत्यन्तै ठुलो महत्त्वको पुण्यको कर्म यहाँ भएको छ र यो पुण्य कर्मलाई सार्थक बनाउनका लागि, सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जो जतिले यहाँ सहयोग गर्नुभएको छ, तपाईँहरूले दान गर्नुभएको छ, ती सम्पूर्ण सहयोगदाता, सहयोगी मनका धनी मानिसहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ हामी सबै धर्म मान्ने मान्छेहरू मिलेर बसेका छौँ। धरान भनेको साँच्चै नै यस्तो एउटा ठाउँ हो जुन ठाउँमा चाहिँ हाम्रो राष्ट्रगानले भने जस्तो बहुल जाति होइन, बहुल धर्मका मानिसहरू मिलेर एकले अर्कालाई सम्मान गरेर, हामी एकले अर्कासँग सहयोग गरागर गरेर अत्यन्तै मिहिन तरिकाले अन्तर्घुलित भएर हामी बाँचिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा तपाईँको चाहिँ मन्दिर फेरि धरानमा थपिएको छ। धरानमा थुप्रै मन्दिरहरू छन् होइन, विजयपुर डाँडाभरि चाहिँ मन्दिरहरू छन्। पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर, बुढा सुब्बा मन्दिर, पञ्चकन्या मन्दिर, त्यस्तै मन्दिरहरूमध्ये एउटा मन्दिर तपाईँको चाहिँ यहाँ सूर्यनारायण भगवानको मन्दिर स्थापना भएको छ। अब यो पनि एउटा धार्मिक पर्यटनको केन्द्रको रूपमा विकसित हुन्छ भन्ने विश्वास हामी सबैले लिएका छौँ र सबैजना भक्तजन, श्रद्धालु जो जति हुनुहुन्छ तपाईँहरू यो धरान 4 यो चाहिँ नि मन्दिरमा आएर यहाँहरूले आफ्नो मनोकाङ्क्षा विभिन्न खालका चाहिँ नि मान्छेले भगवान्सँग हामीले माग्नु पनि पर्ने हुन्छ है। हामी मान्छे एउटा सानो प्राणी हौँ, भगवान्भन्दा हामी धेरै गुणा, धेरै नै गुणा हामी साना छौँ। त्यसले गर्दाखेरि हाम्रो आस्थाको केन्द्र, हाम्रो तपाईँको चाहिँ के अरे इष्टदेव, हाम्रो चाहिँ नि भक्तिको केन्द्रको रूपमा चाहिँ मन्दिरहरू स्थापित हुन्छन् र ती मन्दिरहरूमा गएर हामीले पूजा आराधना गर्दाखेरि हाम्रो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने सत्य विश्वास र वास्तविकता पनि छ। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम यति भव्य रूपमा आयोजना गर्नुहुने यहाँका हाम्रा आजका सभापतिज्यू लगायत सम्पूर्ण उहाँका टिम र प्राविधिक पक्षमा खट्नुहुने टिम, आर्थिक पक्षमा खट्नुहुने टिम, सम्पूर्ण पक्षमा चाहिँ खट्नुहुने टिमलाई नै हृदयदेखि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो अत्यन्तै राम्रो कार्यक्रममा मलाई पनि निम्तो गर्नुभयो, म पनि आउने मैले चाहिँ नि शुभ अवसर पाएँ। यस अवसरमा म हृदयदेखि हर्ष व्यक्त गर्दै अहिलेलाई चाहिँ म त्यस्तै समयले गर्दाखेरि छुटिनु पर्ने भएको छ। म अनि अनुमति चाहन्छु। बसिदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लागिरहेको त छ, तर समय त्यस्तो खालको भएको कारणले होइन म अहिले जानु पर्यो, अन्यथा नमानिदिनु होला। म आएर झन्डै झन्डै लाइक 1 घन्टा जति बसेँ कि जस्तो लाग्यो होइन, समय त हेरिएन। र म सधैँभरि तपाईँहरूसँग छु होइन। मैले सदनमा के के कुरा राख्नुपर्ने तपाईँहरूले पनि मलाई दिनुहोस् मुद्दाहरू होइन, मागहरू दिनुहोस्। म बोल्ने ठाउँमा छु, म सुनसरी 1 को आवाज हुँ। त्यो सुनसरी 1 को आवाजमा कुनै दल भन्दिनँ म, जुनै दलको मान्छेले पनि मलाई यस्तो बोल्नु है भनेर लेखेर दिनुहोस्, म बोल्नेवाला छु है, समय मिलाएर म बोल्नेवाला छु। जुनै धर्म मान्नेले पनि हामीलाई यस्तो यस्तो हाम्रो माग छ है, यो बोल्नुहोस् है भनेर भन्नुहुन्छ भने त्यो म भन्नेवाला छु। जुनै वर्ग जुनै जाति तपाईँहरूको साझा एउटा प्रतिनिधिको रूपमा, सुनसरी एकको साझा प्रतिनिधिको रूपमा म त्यहाँ उभिरहँदाखेरि मैले सधैँभरि सुनसरी एकका जनताको हैन भावना, चाहना र आवश्यकतालाई मुखरित गर्नुपर्छ हैन। देशका चाहिँ राष्ट्रिय हाम्रो चाहिँ नि सार्वभौम सत्ताको कुरा, सार्वभौमिकताको कुरा, भौगोलिक अखण्डताको कुराहरू मैले त्यहाँनिर राख्नुपर्छ र सबै खालका कुराहरू यदि त्यो न्यायोचित छन् भने मैले राख्नुपर्छ भन्ने कुरामा म सचेत छु र म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यति भन्दै आजको यो अत्यन्तै ऐतिहासिक महत्त्वपूर्ण हैन कार्यक्रममा भाग लिन पाउँदाखेरिको हर्ष व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार छ। जय सूर्यनारायण भगवान, जय हो सूर्यनारायण भगवान की जय भनौँ न सबैले एकचोटि ल, लास्टमा झन्डै बिर्सेछ। सूर्यनारायण भगवान की, सूर्यनारायण भगवान की, सूर्यनारायण भगवान की। धन्यवाद। नमस्ते।
आकर्षण हामी माझमा उपस्थित हुनु भइसकेको छ। एकचोटि भगवान श्री सूर्यनारायणको नाममा भगवान श्री सूर्यनारायण के, भगवान श्री सूर्यनारायण के, भगवान श्री सूर्यनारायण के। हामी माझमा आजका हाम्रा प्रमुख अतिथि, मैले धेरैचोटि नाम अनाउन्स गरिसकेको छु, नयाँ वृन्दावन गौशाला इटहरीका संस्थापक संरक्षण श्री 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 1008 महामण्डलेश्वर दीनबन्धु शास्त्री महाराजज्यूको आगमन भइसकेको छ। उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई माला लगाएर स्वागत गरिदिनु हुनको लागि मधेसी सेवा समाजका अध्यक्ष श्री महेन्द्र दत्त कायस्थज्यू लगायत हाम्रो सम्पूर्ण आयोजक समितिलाई म हार्दिक अनुरोध गर्दछु। सबैले एकचोटि जोरदार ताली बजाइदिनु होला। विशेष गरी हाम्रो सनातन धर्मलाई एउटा उचाइमा पुर्याउने यस्ता व्यक्तित्व हुनुहुन्छ। नयाँ वृन्दावन गौशाला इटहरीका संस्थापक संरक्षक हुनुहुन्छ र उहाँ जस्तो व्यक्तित्व आजको यस श्री सूर्यनारायण भगवानको प्राण प्रतिष्ठा कार्यक्रम र उद्घाटन समारोहमा उपस्थित भएर उहाँको अमूल्य समय हामीलाई प्रदान गरिदिनु भएकोमा उहाँप्रति हामी एकदमै कृतज्ञ रहेका छौँ। र अब भने सबैजनाले ताली बजाउनुहोला, जोरदार ताली। श्रद्धालु भक्तजनहरू, आज श्री सूर्यनारायण भगवानको प्राण प्रतिष्ठा कार्यक्रम तथा उद्घाटन समारोह भइरहेको छ र पानसमा बत्ती बालेर विधिवत रूपमा यस कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ नयाँ वृन्दावन गौशाला इटहरीका संस्थापक संरक्षक श्री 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 1008 महामण्डलेश्वर दीनबन्धु शास्त्री महाराजज्यूको हातबाट पानसमा बत्ती बालेर यस कार्यक्रमको समुद्घाटन भइरहेको छ। सबैले जोरदार ताली बजाइदिनु होला। सबैजनाले एकचोटि मन खोलेर दिल खोलेर आदरणीय श्रद्धालु भक्तजनहरू सबैले जोरदार ताली बजाइदिनु होला। पानसमा बत्ती बालेर हाम्रो कार्यक्रमको समुद्घाटन भइरहेको छ र हामीले प्रतीक्षा गरेको धेरै समय भयो र आज यस पवित्र पुण्यभूमिमा यहाँहरूले विशेष गरी सूर्यनारायण भगवानको अब छठ पर्वमा यहाँहरू मजासँगले यो मन्दिरको दर्शनसँगै यो कार्यक्रमको गरिमा त उच्च भयो भयो र यो ठाउँको पनि गरिमा एकदमै ऐतिहासिक भएको छ, इतिहास रचेको छ। यस्तो पवित्र अनि पुण्य भूमिमा भगवान सूर्यनारायणको प्राण प्रतिष्ठा भएको छ, मन्दिर उद्घाटन भएको छ र हाम्रो मन्दिरको पर्दालाई पनि उगारेर भगवान यो मन्दिरको शुभारम्भ गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रो कार्यक्रम मन्दिरको रहनेछ है। हाम्रो मन्दिरको प्राण प्रतिष्ठामा हाम्रा प्रमुख अतिथिज्यूले शुभारम्भ गर्दै हुनुहुन्छ। एकचोटि सबैले दिल खोलेर मन खोलेर जोरदार ताली बजाइदिनु होला श्रद्धालु भक्तजनहरू। आज हाम्रो यो धरानको यो पुण्य भूमिमा, यो पुण्य ठाउँमा पुण्य कर्म हुन जाँदैछ। सबैले जोरदार ताली बजाइदिनु होला। हाम्रो विशेष कर्म हाम्रो प्रमुख अतिथिज्यूले शुभारम्भ गर्दै हुनुहुन्छ। मन्दिरमा आज प्राण प्रतिष्ठान हुँदैछ र पर्दा उघारेर यस कार्यक्रमको शुभारम्भ गरिदिनु हुनको लागि, मन्दिरको शुभारम्भ गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल्याएँ गुरु त।
सूर्यनारायण भगवान को, गणेश जी महाराज की, गणेश जी महाराज की, गणेश जी महाराज की, सूर्यनारायण भगवान को, सूर्यनारायण भगवान को।
विशेष गरी यस प्राण प्रतिष्ठानको मन्दिरको शुभारम्भ हुँदैछ।
महेन्द्र सर, धुपबाती नि बाल्छ होइन अहिले?
हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ
अहिले गर्नु।
अहिले बाल्ने हो नि त, धुपबाती आउनुपर्छ गुरुबाट।
हाम्रा महाराजज्यूलाई, जसले आफ्नो अमूल्य समय प्रदान गरेर यस कार्यक्रमको गरिमालाई उच्च बनाइदिनु भयो र साथसाथै
ए दुईजना धुपबाती।
सूर्यनारायण भगवान को।
कार्यक्रम तथा उद्घाटन समारोहमा हामी रहेका छौँ र यति सुन्दर मन्दिर यो खोलाको छेउमा, विशेष गरी यो ऐतिहासिक महत्त्वको जग्गामा यहाँको लागि धेरै ऐतिहासिक भएको छ,
ओम ब्राह्मणस्य मुखमासीत् बाहुराः चण्डः रेतः शूद्रो अजायत।
एउटा माला अरू छैन
ओम तं मनसो चक्षुः
र ऐतिहासिक रूपले रचिएको छ। हामी खोलामा
एउटा माला
शूद्रो अजायत।
आफ्नो
गणेशजीलाई।
श्रोत्रात्वा इष्टप्राण।
विभिन्न आफ्ना सामग्रीहरू
गणेशजीको लागि एउटा
आउने जाने एउटा फरक खालको हुन्थ्यो भने यो मन्दिर हुँदाखेरि पवित्र ठाउँमा एउटा फरक खालको ऊर्जा अनि फरक खालको इतिहास यहाँले रच्नु भएको छ।
गणेशजीको लागि एउटा माला ल्याइहाल्नु न।
चढाइदिउँ पहिला माला आएसम्म।
मधेसी सेवा समाज, मारवाडी सेवा समाज लगायत
गणेशजी
गणेशजी महाराज को, गणेशजी महाराज को, गणेशजी महाराज को।
सम्पूर्ण सम्पूर्ण सनातन धर्मावलम्बीहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद यो पुण्य अनि पवित्र कार्यको लागि।
ओम ब्राह्मणस्य मुखमासीत् बाहुराः चण्डः रेतः शूद्रो अजायत।
हात लगाई सबैले हात लगाऊ एकछिन।
ल म तपाईँलाई लगाइहालेँ।
सिद्धियो यताको पर्व सिद्धियो।
ल पण्डित,
अब यता जाउँ।
ल बाहिर नभए।
अलिकति एउटा नैवेद्य चढाइदियो।
त्यहाँ चढाउँ अनि त्यसपछि यता चढाउँ।
ल यो चढाइ
पहिला गणेशजी महाराजलाई चढाइदिउँ, अर्को चाहिँ यता चढाइदिउँ न।
छोएपछि भइहाल्यो। यसो त्यहाँ देखाउँ।
भगवान्लाई देखाइ, यो अर्को यता देखाइदिउँ, उहाँलाई दिनु।
हो, यहाँ
यो यता दिनु न। हजुर, ए भगवान्,
ओम प्रसिद्ध परमेश्वरः
उहाँलाई छुँदा भइहाल्यो।
समर्पयामि।
हामी त यसरी छुइदिने कि
गणेशजी
छुइदिने मात्र भइहाल्यो
अब उहाँको कार्यक्रम गरौँ। अब प्राण प्रतिष्ठाको काम बाँकी छ, अब यहाँ ठुलो काम छ।
ल धेरै
अब
हस्
एउटा माला चाहिँ त्यहाँ लगाइ
छ यहाँ छ, पूजै भएकै छैन नि यहाँ।
बुझ्यो बुझ्यो। हवस्।
अब पूजा गर्न त भर्खर सुरु भयो।
पूजा गर्न अहिले भर्खर।
अब हामी यहाँ राख्छौँ, पूजा गराउँछौँ, तपाईँहरूले उतापट्टि पनि
ल ल,
यहाँ सुरु गर्नु।
कार्यक्रम
ल आउनुहोस् गुरु बाबा, अब हामी उतै जाउँ अब। ए हुन्छ, हामी
यो सूर्यनारायण मन्दिर यहाँ प्रतिस्थापन भएको छ होइन,
एकछिन एकछिन।
हजुर,
थोरै यसको महिमाबारे थोरै बताइदिनु न।
यस्तो छ हजुरलाई के भनिन्छ भने आतिथ्य आत्मा भनिन्छ। सूर्यनारायण भगवान भनेको चाहिँ प्रत्यक्ष देखिने देवता हो। हाम्रो अहिले यो मर्त्यलोकमा हामी जो प्राणीहरू भएको छौँ सृष्टिमा हामीले प्रत्यक्ष क्षितिजल पावक गगन समिरा भन्छौँ।
हजुर,
हामीले प्रत्यक्ष अनुभव गर्न पाउने देवताहरूमध्ये भगवान सूर्यनारायण हो, जसको प्रकाशको कारणले गर्दा हामीले अहिले यो जीवनलाई चलाउन पाइरहेछौँ। अनि उहाँको किरणका कारणहरूले गर्दा यहाँबाट भएर उष्ण जुन जान्छ त्यसले बाष्प किरणद्वारा चाहिँ वर्षा हुन्छ। अझै वृष्टि भइसकेपछि त्यसले के हुन्छ भने अन्नको उब्जनी हुन्छ र हामी चराचर जगतमा सृष्टि भएका मानव मनुष्यहरूका लागि र चराचर जगत प्राणीहरूका लागि चाहिँ खाने आहारहरू सामग्रीहरूको चाहिँ उत्पादन हुन्छ। यसका लागि चाहिँ साक्षात् जबसम्म भगवान् सूर्यनारायणको चाहिँ इन्भल्भ हाम्रो जीवनमा प्रत्यक्ष पर्दैन हामी मानव जीवनसँग या चराचर प्रकृतिसँग, तबसम्म हाम्रो चाहिँ कुनै पनि प्रकारको चाहे सृष्टिका बोट बिरुवा वनस्पतिदेखि लिएर गएर जलदेखि लिएर मनुष्यसम्म यी सम्पूर्ण कुराहरूमा चाहिँ सूर्यनारायण भगवानको प्रत्यक्ष कृपा रहन्छ। यस अर्थमा सूर्यनारायण भगवान हामी सबैको पूज्य हुनुहुन्छ।
यसर्थ चाहिँ हामीहरूले यो पृथ्वीमा रहेको सम्पूर्ण प्राणी जगतको एउटा प्रमुख देवता हुन् भनेर भन्न सकिन्छ।
हामी प्रकृति पूजकका लागि त महत्त्वपूर्ण देवता नै सूर्यनारायण देवता हो। जबसम्म सूर्यनारायण भगवानको पुरा पूजा अर्चना गरिँदैन, जस्तो बिहान उठेपछि हामी सबभन्दा पहिला सूर्यनारायणलाई जल चढाएर मात्रै हाम्रो दैनिक जीवन प्रारम्भ हुन्छ। त्यस कारणले हामी हाम्रा लागि स्वयं वैदिक सनातन सभ्यतासँग जोडिएका व्यक्तित्वहरूको लागि सूर्यनारायण भगवान प्रमुख देवताको रूपमा मान्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई प्रतिक्रिया लागि। हस्।
भगवान की जय, सूर्य भगवान की जय, सूर्य भगवान
चाहन्छु। र यो सूर्य मन्दिर जुन खालको यहाँ बनिरहेको छ र उद्घाटन भइरहँदा मलाई लागिरहेको छ, जसरी 4 नम्बरले दिन प्रतिदिन 4 नम्बर एउटा धार्मिक र पर्यटन क्षेत्रबाट पनि अगाडि बढिरहेको महसुस भइरहेको छ। निश्चय पनि जुन खालको एउटा मधेसी समाज परिवारद्वारा यो सूर्य मन्दिरको स्थापना भएको छ, यो 4 नम्बरको लागि अत्यन्तै सौभाग्यपूर्ण भएको छ। किनकि अघि नै म भनिसक्नु भएको छ, यो चाहिँ सूर्य मन्दिर पुरो यो नेपालकै पहिलो मन्दिर हो भनेर। त्यस कारणले गर्दा पनि 4 नम्बर एउटा यो भवन र यो मन्दिर बनिरहँदा त्यो सौभाग्यको पात्र बनिरहेको छ। त्यस कारणले गर्दा यो सूर्य मन्दिरले र यो 4 नम्बरले एउटा पर्यटन र एउटा धार्मिक र पर्यटनलाई जोडेर अगाडि लाने कुरा निश्चित यो मन्दिरले दिनेछ भन्ने कुरा हामीले लिएको छौँ। जसरी यो समाजले एउटा उद्देश्यको साथ यहाँ एउटा स्थापना गर्नुभएको थियो, भएको छ र यसले चाहिँ सिङ्गो 4 नम्बरलाई नभएर यो धरानलाई पनि एउटा यसले चाहिँ पर्यटनको गन्तव्य र धार्मिक पर्यटनलाई जोडेर अगाडि लानेछ भन्ने कुरामा कुनै दुई मत छैन। त्यस कारणले गर्दाखेरि पनि म यो जुन खालको एउटा उद्देश्यको साथ यो मधेसी समाज परिवारले चाहिँ यो मन्दिर स्थापना गर्नुभएको छ र मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। र मैले त्यति धेरै बोल्न चाहिनँ। यहाँ हामी माझमा वक्ताहरू पनि हुनुहुन्छ, धर्मगुरुहरू हुनुहुन्छ र थुप्रै कार्यक्रमहरू भएको छ। र यो फेरि पनि जाँदा जाँदै यो मधेसी समाजलाई मेरो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट जुन खालको उद्देश्यको साथ यहाँले यो बनाउनु भएको छ, यसको निम्ति हृदयदेखि आभार व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।